येशूले आफ्ना चेलाहरूलाई सिकाउन घरिघरि दृष्टान्तहरूको प्रयोग गर्नुभयो। येशूले चेलाहरूलाई सिकाइरहनुभयो। अब उहाँले उनीहरूसँग बत्तीको बारेमा बताउनुहुन्छ र ज्योतिलाई सत्यसँग तुलना गर्नुहुन्छ। भाग 19।
कसैले पनि बत्ती बालेर त्यसलाई ढाकेर राख्दैन वा खाटमुनि लुकाउँदैन। उसले त्यो बत्तीलाई सामदानमाथि राख्छ, ताकि जो आउँछ उसले त्यो देख्छ र बाटो पहिल्याउँछ। त्यसैले कुनै पनि कुरा लुकिरहँदैन, तर प्रकट हुन्छ र सबैले देख्नेछ। त्यसै गरी कोही कुरा पनि गोप्य हुँदैन जुन प्रकट हुँदैन र ज्योतिमा आउँदैन। त्यसकारण तिमीले कसरी सुन्छौ होसियार हौ, किनकि जोसँग छ त्यसलाई अझ दिइनेछ, जोसँग छैन त्यसबाट भएको पनि ऊबाट खोसिनेछ।
येशूले बताउनु भएको यो बत्तीको दृष्टान्तले मानिसले कसरी जिउँछ त्यो महत्त्वपूर्ण छ भन्ने कुरा देखाउँछ। उहाँले हामीलाई होसियार हुनलाई भन्नुहुन्छ। हामीले जीवनमा गर्ने हरेक कार्य असल या खराब कुनै पनि एक दिन प्रकट हुन्छ। यदि हामीले यो संसारको कुरालाई मात्र विचार गर्छौँ भने परमेश्वरको न्यायको सामने उभिँदा हामी निराश हुन्छौँ। यस बेला येशूकी आमा र उहाँका भाइहरू उहाँलाई खोज्दै आए, तर भिडको कारण उनीहरू येशूसम्म पुग्न सकेनन्। कसैले यो कुरालाई देख्यो र येशूलाई भन्यो कि उहाँकी आमा र अरू नातेदारहरू बाहिर उभिरहेका छन् र उहाँलाई भेट्न खोजिरहेका छन्। येशूले त्यस व्यक्तिलाई उत्तर दिनुभयो, मेरी आमा र मेरा भाइहरू तिनै हुन् जसले परमेश्वरको वचन सुन्छन् र पालन गर्छन्। परमेश्वरको राज्य सांसारिक परिवार जस्तो होइन भनेर येशूले भन्दै हुनुहुन्थ्यो। येशूको परिवार परमेश्वरको वचन पालन गर्नेहरू मिलेर बनेको छ भनेर येशूले बताउनुहुन्थ्यो। येशूले उहाँको आमा र परिवारको अनादर गर्नुभएको होइन।
गालिलको समुद्रको सबैभन्दा चाक्लो भाग लगभग 8 कोस जति छ। त्यसकारण यो तालको पारी जान केही घण्टा लाग्न सक्छ। हुरी, बतास र छालको बारेमा प्राय निश्चित रूपमा भन्न सकिँदैन थियो र खतरापूर्ण पनि थियो। एक दिन येशू चेलाहरूसँग डुङ्गामा चढ्नुभयो र तालको पारी जान लाग्नुभयो। यसकारण उहाँहरू समुद्रमा हुनुहुन्थ्यो। यो डुङ्गाको यात्रा सुरु मात्र के भएको थियो, येशू निदाइहाल्नुभयो।
चेलाहरूले तालको पारिपट्टि जान डुङ्गाको पाललाई सोही अनुसार मिलाए। अचानक एउटा ठूलो आँधी चल्यो र यसले डुङ्गालाई नै पल्टाउला जस्तो गर्यो। याकुब र युहन्ना, अन्द्रियास र पत्रुस, यिनीहरू डुङ्गालाई तह लगाउन सिपालु मानिसहरू थिए, तर उनीहरू पनि यो खतरादेखि डराए। येशू अझै निदाइरहनु भएको थियो। अवस्था झनै बिग्रँदै गयो र कोही येशू कहाँ गए र उहाँलाई बिउझाए र उहाँलाई सजग गराउँदै भने, गुरुज्यू, गुरुज्यू, हामी डुब्नै लाग्यौं, हामी मर्न लाग्यौं गुरुज्यू। येशू बिउजनु भएपछि उहाँले आँधीलाई हेर्नुभयो र उहाँले छाल र बतासलाई हपार्नुभयो। तुरन्तै आँधी थामियो, छालहरू रोकियो र शान्त भयो। येशूले फर्केर प्रत्येक चेलालाई हेर्नुभयो। त्यसपछि उनीहरूलाई भन्नुभयो, तिमीहरूको विश्वास खोइ? चेलाहरू आश्चर्यचकित भए र एक अर्कालाई भन्न थाले, यी मानिस को हुन् जसको आज्ञा छालहरू र बतासले पनि मान्छन्? उनीहरू पारिपट्टि जाँदै रहे, तर त्यो घटनाले उनीहरू अझै पनि थरथरी कामिरहेका थिए।
अन्तमा उहाँहरू गरासेन भन्ने ठाउँमा आइपुग्नुभयो। यो तालको पूर्वपट्टि मगदला भन्ने ठाउँको विपरीततिर पर्दथ्यो। येशूले किनारमा निस्कने बित्तिकै त्यस सहरको एकजना मानिस येशू कहाँ आए। यी मानिसलाई भूतात्मा लागेको थियो।
त्यो मानिस येशू भएकोतिर आयो। उसले कुनै कपडा लाएको थिएन। त्यो मानिस घरमा पनि बस्दैन थियो, ऊ त च्यान हुँदो बस्थ्यो। जब त्यो मानिस येशूको नजिक आयो, ऊ येशूको चरणमा पर्यो र चर्को स्वरले करायो, तपाई मबाट के चाहनुहुन्छ परमेश्वरका पुत्र? बिन्ती गर्दछु, मलाई नसताउनुहोस्। येशूले भूतात्माहरूसँग कुरा गर्न थालिसक्नु भएको हुनाले त्यस मानिसले यस्तो भनेको थियो। उहाँले ती दुष्ट आत्मालाई त्यस मानिसबाट निस्केर जाने आज्ञा गर्नुभएको थियो। त्यस मानिसलाई दुष्ट आत्माले घरिघरि पक्रन्थ्यो र उसलाई प्राय साङ्लाले बाँधेर राख्नु पर्थ्यो, तर उसले त्यो साङ्ला प्राय भाँच्न सक्थ्यो र शैतानले उसलाई उजाड स्थानतिर लैजान्थ्यो। येशूले त्यस मानिससँग कुरा गर्नुभयो र सोध्नुभयो, तेरो नाउँ के हो? त्यस मानिसले जवाफ दियो, फौज, किनकि थुप्रै भूतहरू त्यसमा पसेका थिए। यी भूतहरूले येशूसँग अतल कुण्डमा नपठाउनुहोस् भनी बिन्ती गरे। नजिकै सुँगुरको बथान थियो। भूतहरूले येशूलाई ती सुँगुरहरूमा जाने अनुमति मागे। त्यसकारण येशूले तिनीहरूलाई सुँगुरहरूमा प्रवेश गर्ने अनुमति दिनुभयो।
यसले सुँगुरहरूलाई यताउता दगुरायो र अन्तमा भिरबाट तालमा खसे र ती सबै डुबेर मरे।
जसले सुँगुरहरू मरेको सुने उनीहरूलाई त त्यो महाचमत्कार नै भयो होला हगि?
अब सुँगुर पाल्नेहरूले कसरी प्रतिक्रिया जनाए भनेर म तिमीलाई बताउनेछु। सुँगुर हेर्ने मानिसहरूले यी सबै घटनाहरू देखेका थिए। उनीहरू दगुरेर सहर पसे र यो घटना मानिसहरूलाई बताए र सुँगुरहरू हाम फालेर मरेको कुरा पनि बताए। केही मानिसहरू यो घटना हेर्न तालमा पुगे र जब उनीहरूले येशूलाई भेटे, उनीहरूले भूत लागेको मानिसलाई पनि सँगै भेटे। ऊ येशूको नजिकै बसिरहेको थियो, पुरा कपडा लगाएको र ठिक मनस्थितिमा। मानिसहरूले यो मानिसले कस्तो व्यवहार गरेको भन्ने कुरा सम्झेर उनीहरू उसँग अझै डराएका थिए। जसले यो घटना देखेका थिए उनीहरूले मानिसहरूलाई यो भूतात्मा लागेको मानिस निको भएको कुरा बताए। तर गेरासेनसका मानिसहरूले अनौठो प्रतिक्रिया जनाए। उनीहरू सुँगुरहरू गुमाउनु परेकोमा र यो घटना देखेर हताश भएका थिए। उनीहरूले येशूलाई त्यहाँबाट गइहाल्न आग्रह गरे। येशू डुङ्गातिर जाँदै हुनुहुन्थ्यो। त्यो निको भएको मानिस येशू कहाँ आएर उहाँसँगै बस्ने अनुमति माग्यो। येशूले त्यस मानिसलाई हेर्नुभयो र भन्नुभयो, तिमी घर फर्केर जाऊ र तिम्रो लागि परमेश्वरले गर्नुभएको कामको बारेमा बताऊ। त्यसकारण त्यो मानिस गयो र सहरभरि यो प्रचार गर्यो र येशूले उसको लागि गर्नुभएको सबै कुराहरूको बारेमा बतायो।
जब येशू तालको पश्चिमपट्टि जानुभयो, उहाँलाई ठूलो भिडले स्वागत गर्यो। त्यो भिड त्यहाँ येशूको बाटो हेरेर पर्खिबसेको थियो। एउटा मानिसको नाउँ साइरस थियो।